सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको सम्मान स्थापित गर्नुपर्ने बताउनु भएको छ। आइतबार धनगढीमा सुरु भएको देउवा समूहको प्रदेश स्तरीय भेलामा उहाँले पूर्व सभापति देउवालाई अपदस्थ गर्नुपर्ने कारणबारे नेतृत्वसँग माग गर्नुभयो। आफूले देउवालाई नै नेता मानेर अघि बढेको उहाँको भनाइ छ।
आदरणीय पूर्व पार्टी सभापति पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको अब यो पार्टीमा स्थान कहाँनिर छ, सम्मान कसरी हुने हो? हामीले एउटा बुँदामा आदरणीय नेता शेरबहादुर देउवा जसलाई 14 महाधिवेशनले सभापति निर्वाचित गरेको थियो, 15 महाधिवेशन म लड्दैन भनेर भन्नुभएको थियो, तर 15 महाधिवेशनको प्रक्रिया नै पुरा नगरिकन उहाँलाई सभापतिबाट अलग गरियो। अब हाम्रो प्रश्न, हाम्रो मिलनबिन्दु, हाम्रो एजेन्डा सबै साथीहरूको एउटै हुनुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय स्वर्गीय नेता शेरबहादुर देउवाको सम्मान पुनर्जागृति कसरी गर्न सकिन्छ, स्थापित कसरी गर्न सकिन्छ? अहिलेको कङ्ग्रेसले, हिजो कङ्ग्रेसमा भएका साथीहरूले, केन्द्रीय समितिमा भएका साथीहरूले यसलाई मूल मुद्दाका रूपमा लिनुपर्ने हुन्छ।
एकर्को प्रसंगमा मुख्यमन्त्री शाहले बाजुराको हिमाली गाउँपालिका लामपाटामा प्रहरी चौकी स्थापना गर्ने दृढता व्यक्त गर्नुभयो। उहाँले लामपाटामा केही दिन अघि भएको आक्रमणका दोषीहरूलाई कारवाही गर्न समेत चेतावनी दिनुभयो।
औषधि उपचारका क्रममा सम्पूर्ण जिम्मा प्रदेश सरकारले लिनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथसाथै त्यो घटनामा भएको क्षतिको विवरण, यकिन विवरण प्राप्त भएपछि त्यसको व्यवस्थापन पनि प्रदेश सरकारले गर्नेछ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र म भन्न चाहन्छु कि निर्माण प्रक्रिया सुरु भएको भवन, त्यो प्रहरी चौकी, त्यो भवन पुनर्निर्माण गर्ने क्रममा कुनै किसिमको कमी रहने छैन, त्यो विश्वास पनि म त्यहाँका साथीहरूलाई दिन चाहन्छु। र कर्णाली कोरिडोरलाई पुनः सञ्चालन गर्ने क्रममा तपाईँहरू सबै अगाडि बढिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
मुख्यमन्त्री शाहले लामपाटा घटनामा घाइते भएका नागरिकको उपचारको जिम्मेवारी पनि प्रदेश सरकारले बेहोर्ने बताउनु भएको छ।